खै अब भित्रभित्रै लट्ठै मखै भएको भए त अब त्यो थाहा भएन, बाहिर पनि देखेको के भन्नु। दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा। म तपाईहरूकै तृप्ति आज पनि उपस्थित भइसकेकी छु। यति राम्री गायिका र दोहोरीमा र्‍याप भन्दै सबैको मन जित्न सफल गायिका, उनी गायिकालाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो सम्झनालाई।
सर्वप्रथम त यो राम्रो नराम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
हाम्रो सम्झनाजीको जन्मस्थल चाहिँ कुन ठाउँ, जन्म ठाउँ चाहिँ?
मेरो जन्मस्थल चाहिँ रोल्पा जिल्ला नुवागाउँ गाविस, वार्ड नम्बर 5।
तपाईँको पनि रोल्पा नै हो?
हजुर।
पक्कै पनि रोल्पा भनेपछि त हाम्रो एकदमै हुन्छ नि अहिले चर्चित गायिका सबैको डुकडुकी होइन, ज्योति मगर पनि तपाईँको कोही आफ्नो मान्छे हो क्या हो? तपाईँ पनि मगर, उहाँ पनि मगर?
हजुर, मेरो दिदीबहिनी हो, किनभने उहाँको मम्मी र मेरो मम्मी चाहिँ आफ्नै दिदीबहिनी हुनुहुन्छ। त्यस कारणले पनि हामी दिदीबहिनी हो। तर दिदी एकदम मभन्दा माथिल्लो लेभलमा हुनुहुन्छ, सुपर स्टार भइसक्नुभयो। म चाहिँ अझै सङ्घर्ष गरिरहेको छु। अब यही नै हो।
अब सङ्घर्ष नगरिकन त अगाडि कोही पनि पुग्दैन होइन। त्यो त हाम्रो ज्योति मगरजी पनि एकदमै सङ्घर्ष गरेर नै यहाँसम्म पुग्नु भएको हो। त्यो सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि थाहा भएकै कुरा हो। एउटा कुरा म भन्न चाहन्छु, के गरे हुन्छ नि, जस्तै कि ज्योति मगरले ड्रेसअपहरूदेखि लिएर हरेक कुरा अलि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, प्रायः जसोले अङ्ग प्रदर्शन गर्छ यस्तो उस्तो, तर तपाईँ चाहिँ एकदमै हुन्छ नि एकदमै राम्रो ड्रेसहरू युज गर्नुहुन्छ, किन नि त्यस्तो? ज्योति मगर आखिर त दिदीबहिनी नै हो नि होइन, दिदीबहिनीमा त कति फरक छ नि त।
होइन, यस्तो त्यो ड्रेस अप भन्दा पनि मान्छेको सोच्ने तरिका हो सबैभन्दा। अब ड्रेसले केही पनि गर्दैन वास्तवमा भन्ने हो भने। जस्तो आफूले जसरी हेऱ्यो त्यसरी अब हुन्छ। अब नराम्रो तरिकाले हेऱ्यो भने त्यही ड्रेस अब नराम्रो देखिन्छ, अब राम्रो तरिकाले हेऱ्यो भने त्यही ड्रेस राम्रो देखिन्छ। अब म पनि अब कहिलेकाहीँ त्यस्तै लाउँछु, वान पिसहरू यस्तो यस्तो लाउँछु, के भन्नु।
दर्शक श्रोताहरूलाई पनि सबैलाई थाहा भएकै कुरा हो, हेर्ने दृष्टिकोण, सोच्ने हाम्रो दिमाग त्यसैमा भर पर्ने हो सबै कुरा। किनभने हामीले राम्रो सोच्छौँ भनेपछि राम्रै हुन्छ, नराम्रो सोच्छौँ भने नराम्रै हुन्छ। हुन्छ नि, अब एकदम माथि टाउकोबाट तलसम्म खुट्टासम्म हामीले पुरै ढाकेको, जिउ ढाकेको लुगा लगाउँछौँ भने पनि हामीलाई हेर्ने मान्छेले छ्या कस्तो लगाएको होला, टाउकोदेखि खुट्टैसम्म ढाकेको छ भन्ने हुन्छ। अब वान पिस लगाएको छ भने छ्या कस्तो लगाएको हो, पुरै आधा आङ देखिरहेको छ भन्ने त्यो चलन चाहिँ छ। त्यो रूढिवादी परम्परा हो सायद मलाई लाग्छ। आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो जे होस् हुन्छ नि मर्जीले जिउन पाउनुपर्ने अधिकार सबैमा छ, त्यो चाहिँ सबैमा लागू पनि भएकै कुरा हो। अनि सम्झनाजी चाहिँ यो गीत सङ्गीतमा लागेको कति वर्ष भयो?
म लगभग यो क्षेत्रमा लागेको चाहिँ 4-5 वर्ष जति भयो।
4-5 जति वर्षमा कतिवटा गीत रेकर्ड भयो?
लगभग एक दर्जन भनौँ।
हुन्छ नि, एउटा सबैभन्दा अब स्टार्टिङमा चाहिँ अब हाम्रो करियर बनाउनुको लागि हामी गाउँबाट काठमाडौँ आउँछौँ, जस्तो दुःख त सबैले पाउँछ, तर तपाईँले के त्यस्तो दुःखहरू पाउनुभयो?
दुःख भन्दा पनि अब मान्छे भएर जन्मेपछि अब हरेक चिजमा सङ्घर्ष त गर्नु नै पर्छ। अब यहाँसम्म आइपुग्न पनि मैले एकदम सङ्घर्ष गरेको छु। त्यसको मतलब एकदम दुःख भयो भन्ने होइन कि अब केही पाउन केही गुमाउन पनि पर्छ। त्यसको लागि अब दिदी पनि हुनुहुन्थ्यो एकदम सपोर्ट गर्ने, त्यति गाह्रो चाहिँ भएन।
गुड, एकदमै गाह्रो त भएन पक्कै पनि, मलाई पनि लाग्छ। उनी मेरो साथी पनि हुनु हुन त, मैले अघिदेखि हजुर तपाईँ भने पनि अब मेरो साथी पनि हो उहाँ चाहिँ। स्पेसली अब हुन्छ नि, अब हामीले सँगै पनि म्युजिक क्लास पनि सिकेको थियौँ, तर पनि फर्स्टमा हजुरले दोहोरी आधुनिक सबै खालको गीतहरू गाउनुहुन्छ नि है?
हजुर, मेरो फर्स्टमा चाहिँ आधुनिक गीत नै रेकर्ड भएको थियो।
त्यो आधुनिक गीत चाहिँ अलिकति हाम्रो दर्शक श्रोताहरूलाई गुनगुनाइदिन सक्नुहुन्छ?
हुन्छ। यो गीत चाहिँ गोविन्द मधुर आचार्य दाईको शब्द सङ्गीत, मेरो स्वर, म थोरै गुनगुनाउँछु। रुनी त म छँदैछु तिमी हाँसे हुन्छ, रुनी त म छँदैछु तिमी हाँसे हुन्छ, यदि तिमीलाई अर्कैसँग खुसी मिल्छ भने अन्तै माया गाँसे हुन्छ, रुनी त म छँदैछु तिमी हाँसे हुन्छ। Thank you.
Wow, thank you so much. एकदमै मिठो छ स्वर, एकदमै राम्रो। जस यो गीतको भिडियो पनि युट्युबमा छ?
हजुर छ, हेर्न सक्नुहुन्छ यहाँहरूले, रुने त म छँदैछु सर्च गरेर हेर्छ।
हजुर, एकदमै राम्रो, एकदमै खुसी लाग्यो। हाम्रो सम्झनाको भोइस चाहिँ यति मिठो छ, हाम्रो दर्शक श्रोताहरूले पनि सुनिसक्नुभयो। तपाईँको छ नि भोइस सुनेर चाहिँ लट्ठै हुने मक्खै हुने त्यस्तो हुनुहुन्छ कि नै कोही?
खै अब भित्रभित्रै लट्ठै मखै भएको भए त अब त्यो थाहा भएन, बाहिर पनि देखेको के भन्नु।
ठिकै छ। जो पनि हुनुहुन्छ नि भित्रभित्र मक्खै लट्ठै हुने, त्यो चाहिँ बाहिर आएर पनि अलिकति खुस्स भनिदिनुहोस् क्या हाम्रो सम्झनालाई है, म त्यो अनुरोध गर्दछु। सम्झनाले गएर पछि जे होस् हुन्छ नि सङ्गीत क्षेत्रमा जे होस् मेरो करियर एकदमै राम्रो बनाउँछु, एउटा हुन्छ नि भोलि गएर तपाईँ कस्तो खालको एउटा कलाकार बन्न चाहनुहुन्छ?
म चाहिँ अब जस अब भोलि अब आज आउने भोलि जाने त्यस्तो नहोस्, सकेसम्म एकदम पछिसम्म।
अनि तपाईँको छ नि एकदमै राम्रो अहिलेको चाहिँ मैले हामी हुन त तपाईँ गायिकाकै विषयमा हामी कुरा गर्दैछौँ होइन, हुन्छ नि मैले तपाईँको गीत सुनेको पनि हेरेको पनि एकदमै राम्रो, दोहोरिमा र्‍याप भन्ने गीत एकदमै राम्रो छ, हाम्रो खुमन अधिकारी दाइले र हाम्रो सम्झनाले गाउनुभएको एकदमै मिठो छ, हाम्रो दर्शक श्रोताहरूले पनि अत्याधिक मन पराइदिनु भएको थियो। त्यो गीत चाहिँ अलिकति हाम्रो दर्शक श्रोताहरूलाई गाइदिनुहोस् न। ज्योति मगर अभिनीतद्वारा गीत दोहोरिमा र्‍याप होइन, एकदमै राम्रो छ।
यो गीत चाहिँ एकदम मन पराइदिनु भएको छ, म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु दर्शकहरूलाई। थोरै गुनगुनाउँछु। दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा र्‍याप, कहिले हुने होला ए सोल्टीज्यू तिमी र म पिरतीमा झ्याप, ए कहिले हुने होला ए सोल्टीज्यू तिमी र म पिरतीमा झ्याप, अब झ्याप अब झ्याप झ्याप झ्याप। Thank you.
Wow, एकदमै मिठो, मलाई पनि एकदम मनपर्छ यो गीत, त्यही भएर अलिकति र्‍याप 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 गरिदिइहालेँ, पक्कै पनि हाम्रो दर्शक श्रोताहरूलाई मनपर्छ होला। र हुन्छ नि अब आउने दिनमा अहिले त विशेष गरी तिज लागिरहेछ नि, चुराहरू पनि टन्नै लगाउनु भएको छ नि, हाम्रो दर्शक श्रोताहरूले पनि चुराहरू टन्नै लगाएर बस्नु भएको छ,
साउन लागिरहेछ,
स्पेसली चुराहरू टन्नै लगाउनु भएको छ उहाँले, यो साउन चाहिँ टन्नै लागेको छ जस्तो छ है।
लागिरहेछ हल्का हल्का। अब साउन त अलिकति जनाउनै पऱ्यो नि, चुरा लाएर भए पनि, व्रत नबसे पनि चुरा त लाउनु पऱ्यो, त्यही भएर अलिकति।
मैले त के सोचिरहेको थिएँ, यो हजुरको स्लिम हुने राज नै यो साउनै हो कि जस्तो फिल भइरहेको थियो।
त्यस्तो भने म पहिल्यैदेखि नै यस्तै नै छु, अब मोटाएको पनि छैन दुब्लाएको पनि छैन, राज भनौँ कि के भनौँ, अब यही नै हो।
म जस्तो मोटो त नहुनु है कहिले पनि, साह्रै गाह्रो हुन्छ।
अलिकति मलाई ट्रान्सफर गर्नु नि त हजुरको।
हुन्छ नि, म ट्रान्सफर गरिदिउँला। मिल्ने भएको भए त ट्रान्सफर मैले आधा होइन, म 25 किलो दिन्थेँ। एकदमै होइन, त्यो कुरा चाहिँ एकदमै हामी एकछिन रमाइलो पनि गरिहाल्यौँ। आगामी दिनहरूमा हजुरको के कस्तो सोचाइहरू छ गीत सङ्गीतमा?
आगामी दिनहरू अब अहिले तत्काल चाहिँ अब तिज आइरहेछ, यही तिजहरूको तिज गीतहरूमा एकदम गरिरहेको छु। अब
तपाईँको हुन त तिज अगाडि आइरहेछ, तिजको गीत पनि गर्नुभएको छ?
तिजको गीत पोहोर साल चाहिँ गरेको थियो, भागेर जाम्ला आम्ला नआम्ला नाचैमा, अहिलेको तिजैमा। अहिले चाहिँ अब त्यही नै हो, त्यस्तै त्यस्तै अब तिज।
पोहोर सालको भागेर जाम्ला भन्ने गीत हामी तिजको गीत अगाडि, तिज अगाडि अगाडि आइरहेछ, तिजको गीत सुन्न पाउँछौँ?
पोहोर सालकै काटम्ला नेटो छोडम्ला देशै, उमेर ढल्केला मानी बनाउली, अब कति त सम्झना मात्रै बैसमा भए मैनास्ते भनौली, माया नराख धोको केही पनि चिजैमा, भागेर जाम्ला आम्ला नआम्ला नाच है माया अहिलेको तिजैमा, सुन नाच है माया अहिलेको तिजैमा।
ल है ल है, उठ्यो बस्यो नाच्यो बारेली कमर भाँच्यो भइगयो नि त। दर्शक श्रोताहरू, कस्तो मिठो तिजको गीत, एकदमै मिठो छ। पोहोर सालको तिजको गीत चाहिँ भागेर जाम्ला भन्ने रहेछ, भागेर गए पनि फेरि रिटर्न आउनु भएको छ। तर पनि हजुरले अहिलेको सालमा चाहिँ फेरि तिज कोसेली चाहिँ कस्तो भागेर जाम्ला फेरि ल्याउनु भएको छ कि अरू के छुट्टै ल्याउनु भएको छ?
यसपालि चाहिँ अब उस्तै उस्तै त किन अलिकति फरक दिउँ त दर्शक श्रोताहरूलाई भनेर अलिकति फरक नै छ। हुन त त्यही माया प्रेमकै गीत हो, तर अलिकति छुट्टै छ। अब नाचौँ नाचौँ रमाइलो गरौँ नाच माया त्यस्तै हो।
अलिकति गुनगुनाइदिनु न है।
हुन्छ। पाउमा पाउजु हातैमा चुरा कानैमा झुम्काना, पर्ख तिमलाई ननाची मैले कादिमला उम्काना, नाच माया नाच माया जमिनै थर्काउँदै एउटा कमर ठाउँ ठाउँमा मर्काउँदै, नाच माया जमिनै थर्काउँदै एउटा कमर ठाउँ ठाउँमा मर्काउँदै, एउटा कमर ठाउँ ठाउँमा मर्काउँदै। Thank you.
कस्तो मिठो, कस्तो मिठो, एकदमै हाम्रो दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ। एकदमै सम्झनालाई माया गरिदिनु होला। तपाईँहरूको माया सपोर्ट भएपछि एकदमै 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 माथि पुग्नेछ, ज्योति मगरको ठाउँमा पुग्नेछ। हुन त दिदीबहिनी हो, तर पनि ज्योति मगरजी आफ्नो ठाउँमा हुनुहुन्छ, स्ट्रगल गरेर त्यहाँसम्म पुग्नुभयो। उहाँ पनि आफ्नो ठाउँमा स्ट्रगल गरेर अहिलेसम्म जे होस् राम्रै ठाउँमा पुगिराख्नु भएको छ, राम्रो स्थानमा, पछि गएर राम्रो गरी नाम कमाउनु हुनेछ। नम्बर 1 सिङ्गर ज्योति मगर जस्तै बन्न सफल पनि हुनुहुनेछ, मलाई यो आशा छ। र हाम्रो यो राम्रो नराम्रो कुरा टिमले चाहिँ हाम्रो सम्झनाजीलाई एकदमै शुभकामना पनि दिन चाहन्छ। आगामी दिनहरू एकदमै राम्रो हुँदै जाओस्, आगामी दिनमा धेरै मिठो मिठो गीतहरू सुन्न पाइयोस्। करिब हामी अन्त अन्ततिर आइसकेका छौँ। हाम्रो सम्झनाजीले राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
मलाई एकदम माया गरिराख्नु भएको छ, सधैँभरि यसरी माया गरिराख्नु होला। तपाईँहरूको यो साथ सपोर्टले नै म अहिलेसम्म यो ठाउँमा आइरहेको छु। अझै अझै यसरी नै माया गर्नुभयो भने अझै म कहाँसम्म पुग्छु थाहा छैन।
एकदमै पक्कै पनि कहाँसम्म पुग्नुहुन्छ थाहा छैन। सबैजनाको सपोर्ट, माया, आशीर्वाद त हुने नै छ।
यो भिडियोलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई पनि सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला।
एकदमै धन्यवाद छ सम्झनाजीलाई, तपाईँको अमूल्य समय हेरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले माया गरिदिनु होला, सबैजनाको हात सम्झना मगरको माथि टाउकोमा होस्, आशीर्वाद सदैव मिलिराखोस्, यही भन्न चाहन्छु। भयो सम्पूर्णले हेरिदिनु भयो, राम्रो नराम्रो कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म पनि आज तपाईँहरूबाट बिदा हुन चाहन्छु र फेरि पनि म अर्को गेस्ट ल्याएर आउनेछु। अहिलेलाई बिदा चाहन्छु, धन्यवाद।